पश्चिम नेपालको प्रमुख धार्मिक स्थल बडिमालिका मन्दिरमा साउन पूर्णिमामा दर्शन तथा पूजा अर्चना गर्न जाने हजारौं तीर्थालु भक्तजनहरू त्यसतर्फ प्रस्थान गर्ने गरेका छन्। प्रत्येक वर्ष साउन पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीको दिन विशेष पूजा गरिने बडिमालिका मन्दिरमा यस वर्ष पनि हजारौं श्रद्धालुहरूको सहभागिता रहने अनुमान गरिएको छ। मंगलबार बिहान बाजुराको सदरमुकाम मार्तडीबाट सहायक प्रमुख जिल्ला अधिकारी र बडिमालिका नगरपालिका वडा अध्यक्ष अर्जुन नाथको संयोजकत्वमा सरकारी टोली विशेष डोलासहित बडिमालिकातर्फ प्रस्थान गरेको हो। टोलीलाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सलामी अर्पण गरी विधिवत रूपमा विदाई गरेको हो।
गर्नुहुन्छ र सबैलाई धन्यवाद यो माहौल बनाइदिनु भएकोमा। पत्रकार साथीहरू लगायत यहाँ आम नगरवासी सबै, जिल्लावासी सबै र बाहिरबाट पाल्नुहुने अतिथि महानुभावहरू, दर्शक सबैलाई एकदम स्वागत सहित यो सफल बडिमालिका दर्शन यात्रा हुनेछ भन्नेमा हामी पूर्ण आशावादी छौँ। बडिमालिका माता की।
4 दिनको पैदल यात्रापछि तीर्थालुहरू बडिमालिका मन्दिर पुग्ने गर्दछन्, जहाँ चतुर्दशीको दिन विशेष पूजा, मेला पर्व र दर्शन हुने परम्परा रहँदै आएको छ। यसै क्रममा बुढीनन्दा मन्दिरमा समेत पूजा गर्न आजैदेखि भक्तजनहरूको ओइरो लागेको छ। बडिमालिका पूजा व्यवस्थापन समितिका अनुसार यो वर्ष विगतका वर्षहरूको तुलनामा झन धेरै श्रद्धालुहरूको सहभागिता रहनेछ। विदेशबाट समेत भक्तजनहरू बडिमालिका दर्शनका लागि त्यसतर्फ प्रस्थान गरेका छन्। स्थानीय वासीहरूका अनुसार पछिल्लो समय बडिमालिका मन्दिरप्रति धार्मिक मात्र नभई पर्यटकीय आकर्षण पनि बढ्दो छ।
आज बडिमालिका नगरपालिका जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण बाजुरा जिल्लाकै सरकारी पूजा टोली हामी भर्खरै विदाई गरेका छौँ र स्थानीय लगायत आन्तरिक र बाह्य पर्यटकहरूको बाक्लो उपस्थितिका बिचमा हामी बाजागाजासहित पञ्चकन्या झ्याली सबै झाँकीसहित हामी स्थानीय झाँकीसहित हाम्रो यो यात्रा शुभारम्भ भएको छ। र हामीले प्रत्येक साउन महिनामा हामीले जसरी जनै पूर्णिमाको बेला हामी पवित्र धार्मिक तीर्थस्थलको रूपमा बडिमालिका माताको पूजामा हामी देशभरिबाट आउनुभएको छ। यसलाई हामीले व्यवस्थापनको हिसाबले सक्ने जति हामीले जिल्ला प्रशासन कार्यालय सिडिओ साहब लगायत हामी जिल्लावासीले एक खालको व्यवस्थापन गरेका छौँ र यसलाई मर्यादित व्यवस्थित बनाउनका लागि अझै प्रदेश सरकार र सङ्घ सरकारको महत्त्वपूर्ण भूमिका रहनेछ र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले चिनाउनका लागि यहाँ सबै मिडियाकर्मी लगायत सबैको महत्त्वपूर्ण भूमिका रहने हामीले विश्वास गरेका छौँ।
समुद्री सतहदेखि करिब 4200 मिटरको उचाइमा अवस्थित बडिमालिका मन्दिर धार्मिक आस्थासँगै प्राकृतिक सुन्दरताको अनुपम सङ्गमको रूपमा परिचित हुँदै आएको छ। डाँडाकाँडा, हरियाली वनजङ्गल र रङ्गीचङ्गी फूलहरू, दुर्लभ जडीबुटी र मनोरम दृश्यले हरेक तीर्थालुलाई मोहित बनाउने गरेको छ। धार्मिक मान्यता अनुसार बडिमालिका मन्दिरमा पूजा अर्चना गरेमा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। विशेष गरी साउन पूर्णिमाको अवसरमा पूजा गर्दा विशेष फल प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। बडिमालिका र बुढीनन्दा जस्ता धार्मिक गन्तव्यले बाजुरा जिल्लामा धार्मिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। पछिल्लो समय यी स्थलहरू सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा पनि चर्चामा रहेका छन्, जसले गर्दा स्वदेशी तथा विदेशी पर्यटकहरूको चासो बढ्दै गएको छ। बडिमालिका मन्दिरको पूजा तथा तीर्थयात्रा केवल धार्मिक आस्थाको विषय मात्रै नभई नेपालको धार्मिक र प्राकृतिक सम्पदाको गौरवपूर्ण प्रतीक पनि हो। यस्तो समृद्ध स्थलको संरक्षण, प्रवर्धन र व्यवस्थापनले आगामी दिनमा धार्मिक पर्यटनको दिगो आधार तयार गर्न सक्ने विश्वास गरिएको छ। बाजुराबाट सन्तोषी रावलको रिपोर्ट।